हिजो एकजना मित्रले मेरो मेसेन्जरमा फोन गर्नुभयो र भन्नुभयो इम्प्लान्टको बारेमा एउटा भिडियो बनाएर हालिदिनु भनेर भन्नुभयो। उहाँ चाहिँ अनम्यारिड फेरि है। मैले भने तपाईँलाई चाहिँ किन चाहियो इम्प्लान्टको भिडियो है, इम्प्लान्टको बारेमा किन जान्न चाहनुहुन्छ भनेको, होइन मेरो साथीको लागि हो, साथीले भनिराख्नु भएको थियो अनि त्यसैले भनेको भन्नुभयो। साथीको परिवार नियोजन तपाईँले गरिदिने हो र? ऊ त साथीले सोच्नु परेन, उसको फ्यामिलीले सोच्नु परेन, उनीहरूको अधिकारको कुरा हो, तपाईँले साथीको परिवार नियोजन गर्ने होइन भनेको। अनि भन्नुहुन्छ होइन साथीको लागि होइन, मेरो भतिजाको लागि हो भनेर भन्नुहुन्छ। अनि फेरि त्यही भने त्यो भतिजाको परिवार नियोजन तपाईँले गरेर हुने हो र, तपाईँले गर्नु हो र? उहाँले आफैले गर्ने हो नि, उहाँको परिवारले गर्ने हो, दम्पतिले डिसिजन लिने हो नि कुरा हो नि यो त भनेको। होइन, उसले भगाएर बिहा गर्यो किशोरावस्थामै, एउटा बच्चा भयो छोरा, ठिकै छ, अब सबैको छोरा चाहने नै हुन्छ, एउटा त चाहना नै हुन्छ। फेरि बच्चा भयो फेरि छोरा, त्यो नै ठिकै छ, ल दुईटासम्म सन्तान सबैले पाउन चाहन्छ। तर उहाँको श्रीमती चाहिँ पेट दुख्यो पेट दुख्यो भन्ने, अनि लास्टमा चाहिँ गर्भवती निस्किने, हुँदाहुँदै 5वटासम्म पुग्यो। भतिजा पनि बेरोजगार, अनि भतिजाको बुहारी पनि बेरोजगार, पाँच पाँचवटा सन्तान छ। परिवार नियोजन गर्नु गर्नु गर्नु, कसरी हुर्काउने, कसरी पढाउने, कसरी उच्च शिक्षा हासिल गर्ने भनेर भन्दाखेरि हुन्छ हुन्छ भन्छ, हुँदाहुँदै 5वटा बच्चा भइसक्यो भनेर भन्नुहुन्छ। अनि ओके, अब के गर्ने, यत्रो बच्चाले कसरी पढाउने, कसरी हुर्काउने होइन, उच्च शिक्षा कसरी हासिल गर्ने, कसरी क्यापेबल बनाउने, कसरी स्किल दिने होइन, सर्भाइभ गर्न योग्य बनाउने, के गरेर खाने खुवाउने होइन, के गरेर पढाउने होइन। अहिले बोर्डिङ स्कुल यस्तो छ महँगो, अनि मार्केटमा बच्चाहरूको लुगा पनि कति महँगो महँगो, फेरि अर्काको बच्चाले लुगा लगाएको देख्दाखेरि आफ्नो छैन त्यस्तो भने खिन्नता हुन्छ, हीनताबोध हुन्छ, आफू कन्फिडेन्स लो हुन्छ, पढाइमा पनि त्यसरी नै पछाडि नै परिन्छ भन्ने कुरा नि गर्नुभयो। मैले भने के गर्ने नि, 5वटा अरू जन्माउने अनि लेबरी बनाउने, अर्थात् यहाँ कृषकहरू बनाउने नि है। अब जसको बच्चाहरू एउटा जन्माउँछ, दुईटा जन्माउँछ, जो एजुकेटेड आमाहरू छन्, मानव मै छु भने मैले एउटा जन्माउँछु अथवा बढी भए दुईटा जन्माउँछु भनेपछि अब मैले त मेरो सबै पैसाहरू लगानी लगाएर जति पनि मसँग छ उसलाई राम्रै बनाउन खोज्छु नि, इन्जिनियर, डाक्टर, पाइलट केही बनाउनै खोज्छु होला नि होइन। भनेपछि अब मैले त्यो बनाइदिएँ मेरो बच्चालाई भने फेरि लेबरी कसले गर्ने, अनि हाम्रो घरमा ढुङ्गाहरू कसले बोकिदिने है, हाम्रो खेतमा खेतबारीमा कसले काम गर्ने होइन नि। हामी त फेरि बच्चा त मेरो छोरा त गर्दैन र हामीसँग पनि बस्दा पनि बस्दैन त्यो लेभलको मान्छे भयो भने। भन्दा हामीलाई चाहियो लेबर चाहियो, कृषक चाहियो, चाहियो नि भनेर भनेको, अनि लेबर बनाउने भनेर भन्छु त। अनि भन्नुहुन्छ अब त त्यस्तो स्कोप पनि छैन, मसिनहरू आइसके, अब सबैले खेतबारी जोत्न, मल के अरे खेत लगाउन, काट्न चुट्न मसिन खोज्छ, मान्छे खोज्दैन। त्योमा नै अब स्कोप छैन, उसले त्यहाँ पनि गरेर नि बाँच्न सक्दैनन् बच्चाहरू, हुर्किन सक्दैनन्, सर्भाइभ गर्न सक्दैनन् भनेर भन्नुभयो। त्यो कुरा नै ठिकै लाग्यो है। अहिले त अब मसिन नै खोज्छ सबैले, चाँडो छिटो छरितो गर्ने, सस्तोमा पनि। अब मान्छे लेबर लायो भने दिहाडी पटाउनलाई थोरै काम धेरै दिन लगाएर गर्छन्, पैसा धेरै जाने अनि समय पनि धेरै जाने। अब अहिले त मसिनको जमाना छ त मसिनै खोज्ने भने 2 घन्टामा काम सकाइदिन्छ, पैसा पनि कम लिन्छ, त्यो पनि सही हो, गाह्रो छ है अहिले। अनि उहाँले भन्नुहुन्छ होइन 5वटा त भइसक्यो, छवटौँ मतलब छैटौँ पनि हुने हो र होला र भन्नुहुन्छ, कतिसम्म हुन्छ र भनेर भन्नुहुन्छ कि। अब महिलाको प्रजनन पिरियड त अब 15देखि 50सम्म हुन्छ है। अर्को कुरा चाहिँ अब त्यो 5वटा बच्चा चाहिँ कसरी भयो? म 5वटा बच्चा बनाउँछु यस भनेर भएको हो, म बच्चा बनाउँछु भनेर भएको हो, जानी जाने भएको हो, कसरी भयो? उहाँ त बुढाबुढी दुइटै इन्जोय गरिराख्नु भयो थियो, सेक्स गरिराख्नु भयो थियो, मजा लिइराख्नु भयो थियो, शारीरिक सुख चरम सुख भोगिराख्नु भएको थियो नि। अनि त्यही क्रममा चाहिँ रिजल्ट स्वरूप त्यो बच्चा निस्क्यो नि।
भने के यसपछि उहाँहरू सेक्स गर्नुहुन्न, मजा लिनुहुन्न, आनन्द, यौन आनन्द लिनुहुन्न? लिनुहुन्छ होला नि त। अब लिनुहुन्छ भने लिनुहुन्छ भने त फेरि हुन्छ बच्चा। मेरो त यही जवाब हो। भन्दाखेरि भन्नुहुन्छ इम्प्लान्टको भिडियो बनाइदिनु अनि चाहिँ म उसको मुखमा हान्छु त्यसले भनेर भन्नुहुन्छ। भनेका ठिक छ। हामीले दया गर्दैनौँ कि हामीलाई माया गर्ने मान्छे, परिवारका मान्छेहरूले हामीलाई दया गर्छन्। हो, मेरो छोरा, मेरो भतिज, मेरो भाइ, मेरो भाइ बुहारीहरू, मेरो दिदी कसरी गरी खाने हो, कतिवटा बच्चा जन्माएर उसले आफूले दुःख पाछ, बच्चाको लागि घोटिनु पर्यो, उसले इन्जोय नै गर्न पाएको छैन होइन, बच्चाको हालत यस्तो छ भनेर उनीहरू दुःख मान्छन् कि उनीहरूलाई चाहिँ तनाव हुन्छ, टेन्सन हुन्छ। तर हामी बुढाबुढीलाई चाहिँ हुँदैन। मेरो यति सन्तान भइरहेको छ, मलाई चाहिँ अब कसरी पाल्ने, हुर्काउने, पढाउने, उच्च शिक्षा गर्ने भन्ने कुरा टेन्सनै हुँदैन। अथवा टेन्सन भए पनि अब के गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा थाहा नभएको हो कि होइन भनेर पनि राख्नु भएको थियो उहाँले। खै के भयो कुन्नी, कसरी 5वटा बच्चा भयो, उसले स्वास्थ्य शिक्षा पाएन कि, आइडियाजहरू पाएन कि, तपाईँले जस्तै बोल्ने पाएन कि भनिराख्नु भएको थियो। हुनसक्छ यो पनि अब स्वास्थ्य संस्थामा गएर खुलेर कुरा गर्न नसक्नु पनि एउटा समस्या हो महिलासँग अथवा त्यो नर्स स्टाफसँग, त्यो पनि एउटा समस्या हो। अर्को चाहिँ अब किशोर अवस्थामा बिहा गर्यो, बच्चा जन्मायो, बच्चाकै स्याहार सुहार गर्यो, सँगसँगै गाई भैँसी परिवार गर्दा गर्दै चाहिँ अब समाजतिर उठ्ने बस्ने भएन, एजुकेसन काटी गयो होइन, स्कुल अफ भइहाल्यो। उस्तै पनि स्कुलमा यो कुराहरू सिकाइँदैन। अनि अब सिकाइने भनेको प्राय सिकाइने भनेको स्वास्थ्य आमा समूहको मिटिङहरूमा हो, त्यहाँ गइएन होइन, त्यहाँ छलफलहरू हुन्छ, त्यहाँ गइएन, सुनिएन, समाजसँग उठबस भइएन भने त सिक्ने कुरा हुँदै हुँदैन, त्यो पनि हो। अर्को कुरा चाहिँ फेरि अब यी कुराहरू पुरुषलाई अलिकति कमै थाहा हुन्छ, किनकि अब पुरुषलाई चाहिँ अलिकति पुरुष समूह अथवा बुवा समूह छैन जहाँ छलफल गरिन्छ, यी कुराहरू भनिन्छ, त्यहाँ छैन। आमा समूह हो, त्यहाँ आमाले गयो भने पाउनुहुन्छ शिक्षा, नत्र पाउनुहुन्न। आमाहरू पनि प्रायोरिटीमा राख्नुहुन्न, यी कुराहरूलाई पनि पाउनुहुन्न। अब उहाँलाई चाहिँ अब इम्प्लान्ट त बनाइ नै दिन्छु भिडियो, मैले भनेको पनि थियो म तपाईँको इम्प्लान्ट त भिडियो त बनाइदिन्छु, त्योभन्दा पहिले म तपाईँको स्टोरीको भिडियो बनाइदिन्छु। यो चाहिँ एकदमै रमाइलो लागिरहेको छ मलाई। अब हुन उहाँ चाहिँ भनिरहेको छ कस्तो दुःख भएको छ भनेर भन्नु हुँदै थियो। अब दुःख भयो होइन, अब दुःख भइन्छ, आफ्नो मान्छे दुःख भइन्छ, तर हामीले यसरी स्टोरी सुन्दा त रमाइलो लाग्छ, किनकि आफू त्यसमा परिन्न नि त, आफू भोगिन्न नि, त्यही भएर अर्को कहानी सुन्न, अर्को स्टोरी सुन्न रमाइलो लाग्छ कि, तर आफूमा परेपछि, भोग्नु परेपछि चाहिँ गाह्रो हुन्छ, कतिको गाह्रो हुन्छ। जिन्दगी सकिन्छ कि समाप्त हुन्छ। आफ्नो जिन्दगी जिउन, इन्जोय गर्न, अनुभव गर्न, केही नयाँ सिक्न त्यो स्टप भइहाल्छ कि। एउटा बच्चा जन्मायो, त्यसलाई हुर्कायो, ब्रेस्ट फिडिङ गरायो, दिसापिसा सफा गरायो, खुवायो, नुहायो धुवायो, अलिकति थोरै माथि आयो, अनि त्यसलाई यतापट्टि साइड लगायो, अर्को बच्चा जन्मायो, अनि सेम प्रोसेस त्यसलाई गर्यो, अनि त्यसलाई यतापट्टि साइड लगायो, फेरि सेम प्रोसेस गर्यो, त्यसलाई पनि यता साइड लगायो, सेम प्रोसेस गर्यो, त्यहीसम्म जिन्दगी सकिन्छ कि। अनि आमाहरूको, महिलाहरूको अनि पेसेन्स लेभलै सकिन्छ। या हामीहरू बच्चाहरूसँग बोल्ने तरिका नहप्काउने धप्काउने हुन्छ, फेरि पेसेन्स लेभल सकिएर आमाहरूलाई भने बाबाहरूलाई चाहिँ उसलाई अब कुनै विरासतमा सम्पत्ति छैन, बिजनेसहरू बनाएर दिएको छैन बाउले, अनि कुनै राम्रो ठाउँमा जागिर पनि छैन, अनि के गरेर पाल्ने होइन, विदेश जाने, इन्डिया जाने, 10 वर्ष त्यहीँ बस्ने, 12 वर्ष त्यहीँ बस्ने, 15 वर्ष पनि त्यहीँ बसेको छ, गाउँमा अनुभवहरू छ, अनि उनीहरूले पैसा कमाउने, अनि छोराछोरी पाल्ने, हुर्काउने, अलिकति पढाउने, उच्च शिक्षा दिन नसके पनि थोरै थोरै शिक्षा दिने, अनि फेरि छोराछोरीले किशोरावस्था आउँछ, उनीहरूले बिहा गर्ने, ससुराली जाने, बच्चा जन्माउने, उनीहरूले पनि त्यही प्रोसेस गर्ने, आफ्नो हातमा सुक्का, न श्रीमतीसँग बस्न पायो राम्ररी, न बच्चाहरूसँग टाइम स्पेन्ड गर्न पायो, खेल्न पायो, केही पाउँदैन कि। उसले लेबरको जस्तै घोटेको घटेको घोटे नै मात्र जन्मिया हो र बच्चा पाइदिन, यो फ्याक्ट्री हो र मसिन हो र पाइदिन मात्रै जन्मिया हो र है। आफ्नो इन्जोय भन्ने कुरा छैन, नयाँ कुरा अनुभव गर्ने, घुम्ने फिर्ने छैन। बच्चा के को लागि जन्माउने त?
मैले बच्चा जन्माउनु छु भने म के को लागि जन्माउँछु त? उसलाई यो बच्चा पाउँछु अनि पाइदिएकोमा उसलाई म पढाइदिने, उसको सबै कुरा गरिदिने, त्यहीमा बिजी हुने अनि त्यहीमा जीवन सकाउने, त्यहीको लागि पाउने हो र? होइन नि त। बच्चा पाउने भनेको आफ्नो लागि हो, बच्चाको लागि होइन, उसको लागि पाइदिने होइन कि आफ्नो लागि हो। मेन्टली आफ्नो विकास गर्नको लागि बच्चा पाउँदाखेरि मदरहुड भनेको के हो, फादरहुड भनेको के हो, प्यारेन्ट्सहुड भनेको के हो, त्यो अनुभव गर्न अनि सिक्न होइन, कति प्यासेन्स चाहिन्छ होइन, कति जिम्मेवारी आउँछ, त्यो जिम्मेवारी वहन गर्न, त्योबाट केही न केही सिक्न, कि नयाँ अनुभव गर्न, आफ्नो ग्रोथ गर्न, मेन्टल्ली फिजिकल्ली आफ्नो लागि हो कि बच्चा पाउने होइन। भने आफूले चाहिँ कति अफोर्ड गर्न सक्छु, एउटा बच्चा मात्रै अफोर्ड गर्न सक्छु, एउटा बच्चालाई मलाई अनुभव पुग्यो है भने एउटा मात्रै पाउने होइन, दुईटासम्म पाउने होइन, 10वटा पनि पाउँदा नि हुन्छ। 10वटा बच्चा पाएको छ, अनुभव छ जिरो, अनुभव गर्नै पाएको छैन, बिजी छ, मेन्टली बिजी छ, फिजिकल्ली बिजी छ, टर्चर भइरहेको छ होइन परिवारलाई, के अरे बाबुआमालाई, अनि कहाँबाट उसले अनुभव गर्न पायो, कहाँबाट त्यो इन्जोय होइन, त्यो प्यारेन्ट्सहुड इन्जोय गर्न पायो, पाउँदैन नि त है। भने बच्चा आफ्नो लागि पाउनुहोस् र मेरो विकासको लागि मेरो एउटा बच्चा नै पर्याप्त छ भने एउटा मात्र पाउनुहोस्, दुईटा छ भने दुईटा पाउनुहोस्, त्यसपछि परिवार नियोजनको साधनतर्फ जानुहोस्। सरकारी संस्थाहरूमा चाहिँ पाइन्छ इम्प्लान्टहरू, जे सबै साधनहरू पाइन्छ सरकारी संस्थाहरूमा भने कुनै कुनै प्राइभेटमाहरू म्यारिज ट्युबहरूमा पनि अन्य पनि संस्थाहरू छन् जुन परिवार नियोजनमा काम गरिरहेका हुन्छ, बेला बेला शिविर ल्याइरहेका हुन्छन्, त्यहाँ पनि निःशुल्क रूपमा पाउन सक्नुहुन्छ। बच्चा पुगेकै हो भने त अब बन्ध्याकरण गर्दा पनि हुन्छ होइन, यदि श्रीमतीले मान्दैन, प्रायोरिटी दिँदैन, बिजी हुन्छ, इम्प्लान्ट 5 वर्षमा चेन्ज गर्नुपर्छ नि त, गरिदिँदैन, श्रीमती अलिकति मन्दबुद्धिको छ भने पनि अलि श्रीमानले चाहिँ बन्ध्याकरण गर्दा पनि हुन्छ। प्राय अब 5-5वटा किशोरावस्थामा देखिने 5-5 बच्चा पाएको महिला टर्चरमै हुन्छ, मेन्टली डिस्टर्ब नै हुन्छ, प्रेसरमै हुन्छ, श्रीमान पनि हुन्छ, रिग्रेटमा हुन्छ, बिहा किन गरे होला भन्ने रिग्रेटमै हुन्छ। अनि भोलिको दिनमा तपाईँले उसलाई राम्रो जिन्दगी दिनु सक्नु भएन, भोलिको दिनमा उसलाई चाहिँ एउटा लाचारी पूर्ण जिन्दगी दिनुभयो, एउटा अर्काको बच्चा छ स्कुलमा आउँछ, टक्क राम्रो कपडा आएर आउँछ, सर्ट प्यान्ट जकेट बुटहरू चप्पल लिएर आउँछ, टोपी लिएर आउँछ भने तपाईँको बच्चा चाहिँ त्यो प्यान्ट सर्ट मात्रै गएको छ, जुत्ता पाएको छैन, जकेट पाएको छैन, टोपी पाएको छैन भने कति चिसो उसलाई हुन्छ, एउटा हीनता बोध हुन्छ र भविष्यमा पनि त्यो कुरा उसले याद गरिरहेको छ कि रिग्रेटमा मेरो आमा बाबाले मलाई यस्तो जिन्दगी दियो नि भनेर। अनि भविष्यमा चाहिँ वृद्ध आश्रम हाल्ने भनेको यिनीहरू बच्चाले नै तपाईँसँग इमोसनली अट्याच छैन नि त, भावनात्मक रूपमा तपाईँसँग जोडिएको छैन, राम्रो एउटा हेल्दी स्वस्थ मेमोरी तपाईँसँग छैन आफ्नो बच्चासँग होइन, आफ्नो बाबुआमासँग भने उसले तपाईँप्रति त्यति लगाव पनि राख्दैन, भावनात्मक रूपमा जोडिन पाउँदैन। आमा अर्को सन्तानमै बिजी, अर्को सन्तानमै बिजी, अरू घरका कामकाजमा बिजी, अनि बाबु चाहिँ विदेश पैसा कमाउने, छोराहरू पढाउनुमै बिजी, तर मेमोरी त केही छैन नि, इमोसनल अट्याचमेन्ट त छैन नि। यिनीहरूले नै अनि पछि वृद्धाश्रममा हाल्ने अथवा बाबुआमालाई चाहिँ दुःख दिने भनेको यिनीहरूले नै।